शर्माज्यू, जुन चाहिँ दिल्लीमा हुने 2 तारिक अप्रेलको दिन बैठकको चिठी आएको छ है, त्यो विषयलाई लिएर तपाईँहरूले कस्तो प्रकारले हेरिरहनु भएको छ र के भन्न चाहनुहुन्छ त्यो बैठक विषय लिएर?
हजुर। चिठी मैले पनि देखेँ सामाजिक सञ्जालमा।
ज्यू।
अनि चिठीमा मैले दुईटा कुरा चाहिँ मजाले नोटिस गरेँ। पहिलो कुरा नोटिस गरेको के हो भने पहिलाको जुन बैठक भएको थियो त्यसमा कमसेकम गृहमन्त्री अमित शाहको उपस्थिति थियो र यहाँ वार्तामा जाने व्यक्तिहरूले गृहमन्त्रीसँग फोटो खिचेर त आउनु पाउने थिए।
हजुर। हजुर।
यसपालि त गृहमन्त्री स्वयं उपस्थित नहुने रहेछन् होइन, मिनिस्ट्री अफ स्टेटसँग छ त्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यसपालि त अमित शाहसँग फोटो पनि आउँदैन वार्ताको आउटकमको रूपमा है।
हजुर। हजुर।
त्यहाँदेखि अर्को कुरा मैले के देखेँ, नोटिस गरेँ भने यो चिठीमा कहीँ पनि त्रिपक्षीय भन्ने शब्द नै प्रयोग गरेको छैन।
ओके।
अनि मैले कता कता देख्दै थिएँ सांसद राजु विष्टजीको बयानहरू, त्यसमा उहाँले भन्नुहुँदै थियो भाजपाका एलायन्स पार्टीहरूलाई बोलाइएको छ भनिसकेपछि त्रिपक्षीय भनेको त प्रशासनिक बैठक हो नि त, केन्द्र सरकार, राज्य सरकार र स्थानीय प्रशासनका प्रतिनिधित्व गर्ने व्यक्ति हो होइन।
हजुर।
यो पार्टीको लेभलको बैठक हो भने उहाँले यहाँ जनताको आँखामा धुलो हाल्ने काम नगरेकै राम्रो। तर यसपालि त साह्रै फ्यातुलो भयो, गृहमन्त्री स्वयं उपस्थितसम्म नहुने भए यस बैठकमा। त्यसले गर्दा यो पहिला जुन चाहिँ बैठक भएको थियो त्योभन्दा फ्यातुलो लेभलको एउटा बैठक हो, भेटघाट मात्र हो। यसपालि अमित शाहको फोटो पनि आउँदैन, निश्चिन्त रहनुहोस्।
भनेपछि तपाईँलाई केही आशै छैन यो बैठकमा?
चिठीमा मैले त त्यही देखेँ, किनभने चिठीमा अमित शाहको उपस्थिति छैन, उहाँको अध्यक्षता हुने नै होइन है। त्यहाँदेखि यो त्रिपक्षीय पनि होइन, यो पार्टी लेभलबाट दुई चारजना आफ्ना प्रतिनिधित्वले लिएर 26सम्म हामीले कुनै एउटा एजेन्डा यसो जनतालाई देखाउन सक्छौँ कि भुल्याउने मेल हो, त्यति गरेको मात्र देखियो। स्पष्ट छ चिठीमा, तपाईँले पनि मजाले हेर्नु हो भने।
त्यति इजी प्रकारले पनि नगर्नु पर्ने हो नि त, केन्द्र सरकारको एउटा होम अफेयर्सबाट आएको चिठी अलिकति त अलिकति त केही न केही त महत्त्व त होला नि त भन्ने नि।
होइन, इजी प्रकारले त कसरी होइन, महत्त्व भन्ने कुरा त यस्तो, देशकै प्रधानमन्त्रीले चुनावको अगाडि आएर तपाईँ हामीलाई भनेको होइन, यहाँ सिलगढीकै मैदानबाट अब त नजिकै आइसकेको छ भनेको नि कति बित्यो। राजु विष्टजीले प्रत्येकपल्ट चुनावको अघि अघि आएर अब 10 दिनमा चिठी आउँछ र अब 2 दिनमा चिठी आउँछ भनेको कति भयो भन्नुहोस् त। त्यसले गर्दाखेरि यो त चुनावै पछिको उहाँहरूको स्टन्ट एउटा देखाउने। अनि उहाँलाई मजाले थाहा छ गोर्खा जातिलाई चाहिँ यतिको एउटा नाटक देखायो भने अर्को पालिको चुनाव हाम्रो फत्ते छ भन्ने उहाँहरूलाई थाहा छ। अनि त्यही नाटक चलिरहेको छ बारम्बार, हामीले देखेको हो, पटक पटक देखिरहेका छौँ। त्यही चिज झन् मजाले स्पष्ट रूपमा उदाङ्गो भयो योपालि। चिठीको जुन लेभलको चिठी आयो, जुन लेभलको बैठक गरिँदैछ, त्यहाँ उपस्थित हुने व्यक्तिहरूको जुन हामीले जानकारी पायौँ, त्यसले त झनै गोर्खा जातिलाई कतिको इजी टेक गर्दो रहेछ भनेर त स्पष्ट छ नि यसमा। अब हामीले आफैले आफैलाई ढाँट्दैछौँ भन्ने कुरा बेग्लै हो, तर सरकारी पक्षबाट जुन आधिकारिक कुराहरू त्यो चिठीमा लेखिएको हुन्छ नि, त्यो आधिकारिक लेखिएको कुराहरू हेर्नु हो भने त्यहाँ कहीँ त्रिपक्षीय लेखेको छैन, उहाँहरू सेफ साइड छन्, उहाँहरूले भन्ने कुराहरू क्लियरली रहेका छन्। अब बुझ्नु नबुझ्नु गोर्खा जाति आफैमाथि छ, हामीमाथि नै छ।
भनेपछि तपाईँलाई स्टन्ट मात्रै लाग्छ तपाईँ आफैलाई चाहिँ?
अब गृहमन्त्रीको उपस्थिति बिना यदि गोर्खा जातिको समस्या त्यत्रो गम्भीर उहाँले लिनुहुन्थ्यो भने 100 है 4 दिनको बन्द भइसकेर त्यत्रो शहीद भएको मुद्दा, पटक पटक हामीले भोट दिएको, 4पल्ट सांसद बनाएको, 20 वर्षदेखि हामीले भोट दिएको, एमपी होस् कि एमएलए होस् हामीले भोट दिइरहेका छौँ। त्यस्ता त्यस्ता ठाउँमा पनि गएर यदि गृहमन्त्री स्वयं उपस्थित हुन सक्दैनन् भने बाँकी कुरा तपाईँ हामी आफैले बुझ्नुपर्ने होइन। उपस्थितिले बताइदिँदैछ त उहाँले कतिको हामीलाई इजी टेक गर्नुहुन्छ भन्ने। यो मिटिङको जुन चाहिँ औचित्य छ, यो मिटिङको जुन इम्पोर्टेन्स छ, उपस्थित हुने व्यक्तिले नै बताइदिँदैछ। अरू के भन्नु यसमा हामीले खासै।
हवस् त, हवस् त, हुन्छ, thank you, sir है, हवस्, धन्यवाद।
हवस् हवस्, धन्यवाद धन्यवाद, हवस्।